माग्ने बुढाकी श्रीमतीले खेल्दै फिल्म, शुभ मुहुर्तमै पुगेर दिए शुभकामना। चर्चित हास्य कलाकार केदार घिमिरे माग्ने बुढाकी श्रीमतीले पनि फिल्म खेल्ने भएकी छन्। शुक्रबार काठमाडौँको कमलादीस्थित फिल्म सानो संसारको शुभमुहुर्त गरिएको थियो, जहाँ केदार घिमिरेकी श्रीमती सीतादेवी तिमल्सिना मुख्य भूमिकामा रहेकी छन्। 17 वर्षअघि रिलिज भएको फिल्म अनमोल नाममा कवि हाइट निर्माता अर्जुन
केदार सर भिन्दै मान्छे हो, म भिन्दै हो। हामी श्रीमान श्रीमती चाहिँ हो, चाहना एउटा हुन सक्दैन। मलाई पनि चाहना भयो, त्यही भएर खेलेँ। रहर लाग्यो, मैले रिक्वेस्ट गरिराखेको थिएँ, अलिक खर बोल्यो होला, सरी है।
पङ्गिनी शर्मा, अमिर दाहाल, अञ्जना रिजाल, शिशिर शिवाकोटी लगायतका कलाकारको अभिनय रहने निर्माण पक्षले जानकारी दियो। सकिगोनीमा समेत अभिनय गर्दै आएकी सीतादेवीले यही फिल्मबाट फिल्ममा डेब्यु गर्न लागेकी हुन्। उनीसहित अन्य कलाकारले पनि यही फिल्मबाट डेब्यु गर्दैछन्। यही जेठ
सबैको घरमा त्यस्तो हुन्छ होला। प्रायः हाम्रो चाहिँ कस्तो हुन्छ भने 1 बजे बुढीलाई कोटेश्वर लिन जाने राति।
जे मन अब गीता पोख्छन्।
पुजार सार्की झन आक्रामक व्यापार गर्दै दर्शक भेट्न हलहलमा कलाकार।
खै यता आला
दोस्रो दिन शुक्रबार सार्वजनिक
अँध्यारा त दे, उज्याला उस्तै हो।
बिदा नभए तापनि चलचित्रले सुखद व्यापार कायम राख्यो। तेस्रो दिन शनिबार चलचित्रको व्यापारमा अझै आक्रामक व्यापार देखिएको छ। बिहिबार
शास्त्र पढेर बाहुन भएर बिहा गर्ने त।
पढ केटो बाहुनतिर आइज भनिछन्। पुजारले भन्छ अर्को के लान्छ?
बिहार के एउटा महिना कुरा।
चलचित्रको टिमले सहभागिता जनाउनेछ। शनिबार नै फाइनल रहेको चर्चित रियालिटी सो पोएट आइडलमा पनि कलाकारहरू पुग्नेछन्। त्यहाँ अभिनेता प्रदीप खड्काले कविता सुनाउने कार्यक्रम रहेको निर्देशक दिनेश राउतले जानकारी दिए। नेपालका तीन सुपरस्टारहरूले एकसाथ अभिनय गरेको यो चलचित्रबाट नेपाली चलचित्रका दर्शकहरूमाझ व्यापक क्रेज हलमा फर्किएको छ। कलाकारहरू हल पुग्दा थामी नसक्नु भिड देखिएको थियो। विकास सुवेदीले लेखेको यो चलचित्रका निर्माता सुभाष भुसाल हुन् भने यसमा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतको प्रमुख अभिनय रहेको छ।
नपत्याई मेरो हात हेर त।
फर्की फर्कीले बिहिबार र शुक्रबारको झैँ शनिबार पनि Kathmandu उपत्यकासहित देशभरका हलमा आक्रामक व्यापार गरेको छ।
Can you feel it? You're so beautiful.
उपत्यकासहित देशभरका हलमा अनमोल केसी र जसिता गुरुङ स्टारर फिल्म हेर्न दर्शकको सङ्ख्या अधिक छ। काठमाडौँ उपत्यकाका Accuse Cinemas, Ashtanarayan hall, Big Movies, One Cinemas सहित क्युएफएक्स चेन अन्तर्गतका देशभरका हल हाउसफुल छन्। निर्माता रोहित अधिकारीका अनुसार उपत्यका बाहिरका प्रमुख सहरहरूमा पनि फिल्मप्रति दर्शकको उल्लेख्य उपस्थिति छ। दर्शकमाझ फिल्म आएपछि फिल्मका प्रमुख कलाकार अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, निर्देशक सुयोग गुरुङ, वितरक गोविन्द शाही बिहानदेखि नै दर्शक प्रतिक्रिया बुझ्न हलहलमा पुगेका छन्। निर्देशक गुरुङले दर्शकले फिल्मको कथालाई अधिक मन पराएको बताए। अनमोलको कामबाट दर्शकहरू झन बढी खुसी हुनुहुन्छ। फिल्मको मेकिङसँग क्यानभासलाई पनि उत्तिकै मन पराउनु भएको छ, उनले भने। गरिमाले किनिन् विद्युतीय गाडी, भन्छिन् पैसा र वातावरण जोगिने आशा लिएकी छु। एक्ट्रेस तथा मोडल गरिमा शर्माले शुक्रबार 40 लाख रुपैयाँ मूल्य पर्ने विद्युतीय गाडी किनेकी छन्। सोरुमबाट आमा र भाइलाई चढाएर घरसम्म आफैले कार ड्राइभ गरिन्। गरिमाले आफ्नै कमाइले चारपाङ्ग्रे सवारी किनेकी हुन्। कलाकारितामा लागेर पनि कार चढ्न सकिन्छ भन्ने लागेको छ, उनले भनिन्। पैसा र वातावरण जोगिने आशा लिएकी छु। म्युजिक भिडियो र टिकटकबाट उदाएकी गरिमा पछिल्लो समयकी व्यस्त कलाकार हुन्। उनको debut feature London to Paris जेठ 25 गते प्रदर्शन तयारीमा छ। पछिल्लो समय सेलिब्रेटीमाझ विद्युतीय कारको आकर्षण बढ्दो छ। कार्बन तटस्थ जीवन बाँच्ने घोषणा गरेका अभिनेता हरिवंश आचार्यले बिजुली खपतको सन्देश दिन भन्दै इभी कार किनेका थिए। सरोज खनाल, सागर लम्साल, संयोग कोइरालाले पनि विद्युतीय गाडी चढ्दै आएका छन्।
म खास यो चलचित्रमा म थिइनँ, खास अर्कै एकजना कलाकार हुनुहुन्थ्यो। प्रशान्तले यसलाई स्क्रिप्ट लिएर आइसकेपछि, बुवालाई स्क्रिप्ट सुनाइसकेपछि बुवाले कसलाई राख्ने विचार गरेको छ प्रशान्त भन्दै उसले कुनै एउटा कलाकारको नाम लियो। बुवाले चाहिँ उसले हार्मोनियम बजाएर गीत गाउन सक्छ तालमा भनेर सोच्यो।
प्रशान्त एकछिन अवाक भयो, ओहो अङ्कल मैले त्यो सोचेकै थिइनँ, एक्टिङ राम्रो गरेर हुँदैन, यो तिमीले एउटा गायक सङ्गीतकारको बायोपिक बनाउँदैछौ अनि म 6 महिना ट्रेनिङ गराउँछु। बुवाले गायक बन्ने औषधि पसलमा पाइँदैन, 6 महिनामा गायक बन्न सकिँदैन, यो सत्य छ अगाडि, यसलाई गर, यो मेरो अनुहार पनि मिल्छ।
आचार्यले गरेको सङ्घर्षलाई चित्रण भएको छ। फिल्ममा उनको 16 वर्षको साङ्गीतिक करियरलाई प्रस्तुत गरिएको छ। आचार्यको भूमिकामा उनकै जेठा छोरा तथा गायक सत्यराज आचार्य देखिएका छन्। ट्रेलरमा अहिलेका सुपरस्टार दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल पनि प्रस्तुत भएका छन्। वरिष्ठ सङ्गीतकार तथा गायक आचार्यको निधनपछि फिल्मलाई रि-रिलिज गर्न लागि हो। प्रशान्त रसाइली निर्देशित यो फिल्मलाई रोशन राईले निर्माण गरेका हुन्। वेङ्कटेश इन्टरटेनमेन्टलाई देशव्यापी पुनः प्रदर्शन गर्ने जिम्मा सुम्पिएको छ।